लु है, जे भए पनि यो सरकारले बजेट 2078बाट चाहिँ के राम्रो काम गरेको जस्तो लाग्यो। एकदम आशादायी र फ्युचरिस्टिक भएर बनाइएको जस्तो लाग्यो यो पालिको बजेट चाहिँ। सबै क्षेत्रमा केही फरक खालको कार्यक्रमहरू भए तापनि सूचना प्रविधितिर आज हामी अलिकति बढी फोकस भएर कुरा गर्छौँ। पोहोरको बजेटमा डाक्टर साहबले गरेका गल्तीहरूलाई पूर्ण रूपमा सच्याइएको छ यो पालिको बजेटले चाहिँ। आइटीसँग सम्बन्धित ब्रोडब्यान्ड इन्टरनेट, प्राविधिक शिक्षालय, ई गभर्नेन्स सेवा, स्टार्टअप फन्ड, विद्युतीय भुक्तानी लगायतका केही विषयहरूमा यसपालि जोड दिएको थियो। सरकारले आर्थिक वर्ष 2078-79को लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बजेटमा मिनिस्ट्री अफ इन्डस्ट्रीमा 13 अर्ब 57 करोड 82 लाख, Ministry of Education Science and टेक्नोलोजीमा 1 खर्ब 80 अर्ब 4 करोड 11 लाख र Ministry of Communication and Information टेक्नोलोजीमा 7 अर्ब 73 करोड 85 लाख छुट्याएको छ। विज्ञान प्रविधिमा केही बजेटको हाइलाइट्सहरू भनेको चाहिँ इलेक्ट्रिक भेहिकल्सहरूलाई यसपालि एकदम प्राथमिकता दिएको छ। 10 वर्षमा पेट्रोलियमबाट कम्प्लिटली इलेक्ट्रिक भेहिकल्सहरूमा लैजानका लागि विशेष प्राथमिकता दिएको थियो, जसका लागि इलेक्ट्रिक भेहिकल्सहरूको एक्साइज ड्युटीहरू खारेजीसँगै इलेक्ट्रिक भेहिकल्सहरूको इम्पोर्ट ट्याक्स पनि घटाइएको छ र पेट्रोलियम भेहिकल्सहरूलाई कम्प्लिटली इलेक्ट्रिक भेहिकल्सहरूमा कन्भर्ट गरे 5 वर्ष नवीकरण शुल्क र सडक दस्तुर पनि घटाइने भनेको छ र इलेक्ट्रिक भेहिकल्सहरू नेपालमै बनाउनको लागि विश्वका 10 उत्कृष्ट कम्पनीहरूलाई आकर्षित गर्ने पनि भनिएको छ। त्यस्तै साझा यातायात मार्फत काठमाडौँमा 100 इलेक्ट्रिक भेहिकल्सहरू सञ्चालन गरिने पनि भनिएको छ। यस्ता कुराहरूले पोहोर डाक्टर साहबले गरेका गल्तीहरू मजाले कभर हुन्छ। त्यस्तै बजेटमा साइबर सुरक्षाका लागि लिएर पनि कुरा गरिएको थियो, जुन प्रोभाब्ली पहिलोचोटि हुनसक्छ र राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको इम्प्रुभमेन्ट गरी वेबसाइट, एप्लिकेसन र सर्भरको साइबर सुरक्षा मजबुत तुल्याइनेछ पनि भनिएको थियो। इभन आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि गरिएको थियो। त्यस्तै धेरै समयदेखि प्रतीक्षामा रहेको ई टिकेटिङको बारेमा पनि कुरा गरिएको थियो। सार्वजनिक यातायातहरूमा ई टिकेटिङ लागू गरिनेछ भनेर भनिएको थियो। कति समय लाग्छ त्यो पुरा हुनलाई थाहा छैन, तर त्यसको बारेमा कुरा चाहिँ गरिएको छ है। त्यस्तै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको पनि कुरा गरिएको छ र श्रावण 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरिने भनिएको छ, जसबाट इलिगली मोबाइल चलाइएको छ भने त्यो कुराहरू चाहिँ बन्द हुन्छ। यस्ता नयाँ प्रविधिलाई लिएर बजेटमा कुरा गरिएको थियो, जुन एकदम प्रमिसिङ छ, तर हेरौँ यसको कार्यान्वयन चाहिँ हुन्छ या हुँदैन। त्यस्तै यो बजेटको अरू रोचक कुराहरू भनेको चाहिँ सर्टिफिकेट धितो राखेर 25 लाखसम्म ऋण पाइने रे, त्यो पनि 5% ब्याज दरमा, किनकि वर्षेनी लाखौँ विद्यार्थीहरूले ब्याचलर्स पास गरिरहेका हुन्छन्। तिनीहरूले यदि सबैले ऋण लिन लागे भने कस्तो अवस्था आउँछ थाहा छैन। त्यस्तै स्टार्टअप व्यवसायहरूलाई 5 वर्षसम्म इन्कम ट्याक्स छुट दिने रे, जुन पनि एउटा दामी कुरा हो। त्यस्तै सबै स्थानीय तहमा प्राविधिक विद्यालय हुने अनि सामुदायिक विद्यालयमा इन्टरनेट फ्री हुने। त्यस्तै माध्यमिक तहभन्दा माथिका विद्यार्थीहरूले ल्यापटप किन्न 80,000सम्म ऋण पाउने कुरा गरेको छ, जुन चाहिँ मलाई अति दामी लाग्यो। तर यसको मिसयुज कतिले गर्छन् थाहा छैन, तर केसका आधारमा दिने हो त्यो ऋण त्यो पनि निश्चित छैन। त्यस्तै अनलाइनबाट ब्लु बुक रिन्यू गर्ने अनि सरकारी इ कमर्सबाट सामान अर्डर गर्दा 20% डिस्काउन्ट मिल्ने कुराहरू पनि गरिएको छ। त्यस्तै नागरिकता, लाइसेन्सहरू जस्तो सरकारी कागजातहरू अनि इ कमर्स डेलिभरीहरू पनि हुलाक सेवाबाट गरिने भनिएको छ। अब इ कमर्सहरूलाई घर घर खोज्दै जान झन्झट कम हुन्छ अनि घन्टौँ लाइन बसेर हामीले सरकारी कागजातहरू लिने झन्झट पनि कम हुन्छ। तर यसमा पनि एउटै प्रश्न आउँछ, कहिले इम्प्लिमेन्ट हुन्छ त यो? र त्योभन्दा पनि ठुलो प्रश्न, इम्प्लिमेन्ट हुन्छ त यो? जे भयो भने त्यसको बारेमा बजेटमा कुरा गरिएको छ। यस्ता नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा बजेटमा कुरा गरेको देख्दा मलाई त्यो चाहिँ खुसी लागेको छ। तर इन्टरनेटको प्राइस घटाउने कुराहरू अनि नेपालमा नै डाटा सेन्टर बनाउने कुराहरू आएको छैन यसपालिको बजेटमा, जुन चाहिँ अलिक खल्लो भयो। इन्डियाबाट ल्याएको इन्टरनेटमा अनेक अनेक ट्याक्सहरू लगाएर 46% टोटल ट्याक्स लाग्छ अनि दोब्बर रेटमा हामीले इन्टरनेट चलाउनु पर्छ। त्यसको बारेमा नि एड्रेस भएको भए एकदम राम्रो हुन्थ्यो। तर जे भए पनि लगभग पोहोरभन्दा चाहिँ यसपालिको बजेट ठिकै नै छ। तपाईँहरूलाई कस्तो लाग्यो बजेट? आफ्नो प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आजलाई भने भिडियो यति। यदि यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ please subscribe the channel. Thank you.